दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले हामी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा विगत केही महिनादेखि निर्माण भइरहेको प्याराफिट तथा फ्लडलाइट जडानका कामहरूको पछिल्लो प्रगति विवरण लिएर उपस्थित भएका छौँ। अहिले हामी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका ताजा दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। अहिले यहाँ धमाधम कामहरू भइरहेका छन्। सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट निर्णय गरे अनुसार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माण तथा फ्लडलाइट जडानको कामले अहिले तीव्रता पाएको छ। 3 महिनामै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम थालिएकोमा सो समयमा निर्माणको काम सम्पन्न नभएपछि अहिले यो आयोजनालाई थप 2 महिना निर्माणको म्याद थप गरिएको छ। दर्शकवृन्द, अहिले त्रिवी क्रिकेट मैदानमा प्याराफिट ढलानका कामहरू भइरहेका छन्। निर्माण कम्पनीका अनुसार अहिलेसम्म प्याराफिट निर्माणको काममा करिब 70% भौतिक प्रगति भएको बताइएको छ। दिनरात विभिन्न सिफ्टमा गरेर करिब 300 कामदारले 24 घण्टा निर्माणको काम गरिरहेका छन्। त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने सरकारको लक्ष्य अनुसार पहिलो चरणमा करिब 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण भइरहेको हो। यसै आर्थिक वर्षमा खेलकुद मन्त्रालयमा 6 अर्ब बढीको बजेट विनियोजन भएको छ भने करिब 1 अर्ब बजेटको हिस्साले क्रिकेटका भौतिक पूर्वाधार निर्माणमा लगानी हुने बताइएको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि भने यो आर्थिक वर्षमा करिब 40 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। दर्शकवृन्द, देशमा कति यस्ता पूर्वाधार निर्माणका आयोजनाहरू छन् जुन वर्षौंदेखि निर्माणकै क्रममा रहेका छन्। अनि यो एउटा त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा निर्माणको काम हेर्दा करिब 3 महिनामै निकै तीव्र गतिमा कामहरू भएको देखिन्छ। साँच्चै सरकार भौतिक पूर्वाधार निर्माणमा तल्लीन भएर लाग्यो भने छोटो समयमै निर्माणको काम गर्न सकिने रहेछ भन्ने एउटा गतिलो उदाहरण यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माणलाई लिन सकिन्छ। दुई स्थानमा निर्माण भइरहेको प्याराफिटलाई 12 भागमा विभाजन गरी निर्माण कार्य हुँदै आएको छ। यसैगरी प्याराफिटमा राख्ने कुर्सीहरू पनि अहिले धमाधम आइरहेका छन्। अबको केही समयपछि हामीले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्याराफिटमा कुर्सीहरू पनि देख्न सक्नेछौँ। दर्शकवृन्द, अहिले यो मैदानमा दिन तथा रात्रिमा खेल सञ्चालनको लागि फ्लडलाइट जडानका कामहरू पनि सँगसँगै भइरहेका छन्। अहिले फ्लडलाइट जडान गर्नको लागि फाउन्डेसनको काम सम्पन्न भइसकेको छ भने अब पोलहरू जडान गरेर लाइट राख्ने काम गरिने बताइएको छ। सरकारले साँच्चै दृढ संकल्प गरेर कामलाई गति दिने हो भने छोटो समयमै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा यो मैदानमा भएको कामलाई उदाहरणको रूपमा लिन सकिन्छ। दर्शकवृन्द, यो आयोजना सहरी विकास मन्त्रालय अन्तर्गत भइरहेको हो। अबको एनपिएल पक्कै पनि दर्शकहरूले प्याराफिटमा बसेर तथा दिन तथा रात्रिको खेल फ्लडलाइटमा हेर्न सक्ने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूलाई त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माण तथा फ्लडलाइट जडानको कामको गति कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला।
तल बाँध्नुभन्दा तल सोझो गर, चप्पल सोझो गर।